हेलो साथीहरू, नमस्ते सबैलाई है। म चाहिँ विशेष गरी म अहिले मेरो युट्युब च्यानलमा आएको छु। विशेष गरी तपाईँहरूले जति पनि सब्सक्राइब गरिदिनु भएको छ त्यसमा धन्यवाद। अनि विशेष गरी म चाहिँ बेलुकाखेरि चाहिँ यहाँ उपस्थित भएको छु। विशेष गरी म यहाँ केही कुरोहरू चाहिँ म देखाउन गइरहेको छु है। खुर्सानी यो गर्दैछु है। तपाईँले नि रघु ब्रदरले यो के अरे अचार खानुभएको सुँगुरको खुट्टाको
के को? खुट्टाको?
कति मिठो हुन्छ है।
टेस्टी हुन्छ, राम्रो बनाएको छ भने।
कसले चाहिँ बोलाउनु भएको चाहिँ एकदम मनपर्छ बनाउनु भएको?
पहिला आफ्नै घरमा बनाएको हुन्थ्यो।
कसले बनाउनु हुन्थ्यो? आमा, बाबा, दाजु, बहिनी, दिदी होइन, छिमेकी?
हाम्रो भनेको आमाले बनाउनुहुन्थ्यो।
एकदम मिस छ है।
अहिले ओभर मिस गर्छु नि खुट्टाको। अनि अहिले धेरै हाम्रो माथि अरुण भाइको मिसेस बुहारीले, सुजाता बुहारीले बनाएको थियो त्यतिखेर, साह्रै मिठो बनाएको थियो अचार चाहिँ। जे होस्,
सुकेको पनि छ।
टक्क हालेर बनाएको थियो, त्यतिखेर खाएको थिएँ, राम्रो बनाएको थियो त्यहाँ बुहारीले पनि।
यस्तो बबाल बनाउनु हुन्थ्यो। अनि यो खुर्सानी हाम्रो ठुलो ठुलो आमा, जेठी ठुलो आमाले अनि हाम्रो बोजूले एकदम बनाउनु हुन्थ्यो। उहाँहरू खस्नु भएदेखि मैले खासै खाएको पनि छैन खुट्टा है।
ए।
अनि पहिला चाहिँ त्यो सुँगुरको बोसो क्या गालेर त्यो उयो गरेर राख्थ्यो बट्टामा। हाम्रो मगर कुराबाट चाहिँ हाम्रो बोजूहरूले चाहिँ मेसोस भन्थ्यो होइन, बोसो।
यस।
अनि त्यो चाहिँ खाइन्थ्यो क्या एकदम। त्यो छेड त्यो पल्ट याद आउँछ नि। फेरि उहाँले सादा बनाउनु हुने होइन, यस्तो बबाल यति मिठो होइन। अलिकति अब पहिलाको मान्छेले बनाएको क्या, अलिकति अर्ग्यानिक तरिकाले बनाउने नि त। अहिले मरमसला विभिन्न कुरोहरू लाउँछ होइन। म पनि आज सादा बनाउनु खोज्दैछु। यसरी फोहोर रहेछ, यसलाई चट्टै गरेर।
सादा भन्नाले चाहिँ कुन?
सादा भन्नाले खुर्सानी अनि नुन बाँस क्या। अनि त्यसमा अब त्यसमा सुँगुर खुट्टा अनि हड्डी खुड्डी अनि बोसो अलिकति जाली बोसो होइन, अनि त्यो थलथले मासु हुन्छ नि, त्यो गर्नुहुन्थ्यो क्या।
त्यसमा पनि टेस्टै हुन्छ जिरा सिराहरू।
म आज बनाउँदैछु।
भनेपछि मरमसला नहाली, टमाटर प्याज स्याज नहाली, सादा।
नहाली, केही नहाली सादा। फेरि बिग्रिन्थेन पनि क्या, बिग्रिन्थेन होइन।
होइन, त्यसो भए।
यस्तो मिठो हुन्थ्यो, म त एकदम मिस गर्छु।
यो त फेरि निकै राखेर नि खानु मिल्छ नि त।
बट्टामा राखेर त्यतिखेर त फ्रिज स्रिज थिएन, केही थिएन होइन। तै पनि अब कस्तो दामी हुन्थ्यो।
अँ, बयममा राख्दा नि निकै थाम्थ्यो।
फेरि त्यतिखेर यस्तो बयम पनि थिएन, त्यो फ्रुटीको, फ्रुटी पनि होइन, फ्रुटोको क्या, फ्रुटोको हुन्छ नि त्यति बलगमको हो, त्यस्तो राखिन्थ्यो।
फ्रुटोको। धेरै अगाडि त्यही बेलामा त त्यस्तै त हो, दोकानबाट ल्याउने।
अब म पनि बनाउँदैछु आज। अलिकति भ्याइएन क्या अरू कामले गर्दाखेरि। अनि म अलिकति मेरो यी युट्युबमा अलिकति टाइम पनि दिइरहनु पाएको छुइनँ। अनि के गर्नु अब, आफ्नो पनि कार्य व्यस्तता छ होइन।
हो नि।
म चाहिँ किनभने युट्युबमा म किन पनि आउन चाहन्छु भने पुरानो कुरोहरूदेखि लिएर होइन, नयाँ कुरोहरू अनि आफ्नो पल क्षणहरू होइन याद आओस् है समेटेर।
सबै कुरालाई समेटेर।
अनि विशेष गरी मेरो चाहिँ भिडियोहरू विशेष त युएसमा बस्नुभएको बाजे बोजूले हेर्नु हुँदो रहेछ क्या। अनि उहाँले धेरै धेरै धन्यवाद। मेरो साथीहरूले कमेन्ट गरिरहनुहुन्छ, मलाई कतिले त फोन गरेर पनि भन्नुहुन्छ क्या। आज चाहिँ म यहाँ खुर्सानी यति पारेँ होइन। अब म नुन ठेक पार्छु।
ठिक छ त्यो।
नुन बेसार पनि हाल्दिनँ क्या, थोरै अजिना चाहिँ हाल्छु त्यसको लागि होइन, थोरै, धेरै पनि हाल्दिनँ अजिना, धेरै हाल्यो भने राम्रो।
होइन, सादा पनि राम्रै हुन्छ यो खुट्टा। मेन नुन हो होइन, यसलाई चाहिने, अनि खोर्सानी हो।
अनि
पहिला हाम्रो आमाहरूले पनि पकाउँदा त्यो बेलामा के नै पो हाल्थ्यो र हौ त्यस्तो साह्रो, यति मिठो हुन्थ्यो नि।
मैले यहाँ रेडी बनाइसकेको छु है। यो चाहिँ मैले अलरेडी धोएर होइन फ्रिजमा राखेर सब रेडी बनाइसकेको छु।
ए, खुट्टाहरू काटिसक्नु भयो रहेछ।
सब रेडी छ यहाँ, रेडी छ यहाँ, पकाउनु छ।
ए, पकाउनु मात्रै बाँकी रहेछ।
उहाँ अघि मैले उयो बसाइसकेको छु, कराई पनि बसाइसकेको छु होइन, सब गरिसकेको छु।
ए, एकदम मासु पनि दामी रहेछ, खुट्टामा बोसोहरू परेको
एकदम दामी छ।
राम्रो रहेछ।
अब म लिएर जाँदैछु है, पकाउँदैछु। तर अब अलिकति टाइम छिप्पिसक्यो, तैपनि म होइन, कतिको उयो हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ बोसो होइन, बोसो छ।
मासु पनि राम्रो रहेछ अचारको लागि। खुट्टा
त्यसै गरी हात एकचोटि धुनु पऱ्यो।
होइन सही हुने रहेछ यो, किनकि अचारमा त कति प्रायःले खुट्टै मात्रैको उयो हालेको हुन्छ नि त, यसमा सबै मासु पनि छ होइन, त्यो भएर चाहिँ अझै
है मैले अस्ति यसमा त तपाईँमा यसमा हेर्नु सक्नुहुन्छ होइन, बोसो छ, हड्डी होइन।
हड्डी
अनि त्यसै गरी यो तपाईँले जाली बोसो भन्नुहुन्छ नि, जाली बोसो, मासु पनि छ होइन, मासु हड्डी मासु पनि छ, मासु पनि छ।
जाली बस्छ, मासु पनि छ, थ्री पिसवाला पनि रहेछ बोसो।
अनि यता हड्डी पनि छ। अनि यता यो खालको छ हेरौँ होइन, चट्टैसँगले। अनि यो हड्डीहरू छ, खप्परको छ, अनि त्यसै गरी खुट्टाको छ होइन। यो चट्टै बनाइन्छ। यो चाहिँ अहिले पोली खानु पऱ्यो भनेर राखेको थिएँ क्या, पोली खानुपर्छ ल सुन।
ए ठिक छ ल, बनाउनुहोस्।
त्यही भएर मैले तपाईँलाई एकछिन पर्खिनु भने म फेरि मासुहरू खाँदा नि एक्लै मिठो लाग्दैन क्या, साथीहरू होस् होइन, अनि नपुगोस् क्या, बरु खाँदाखेरि नपुगोस् क्या, खाँदा खाँदै खाँदा खाँदै सकोस् क्या।
त्यो नि एकजना भयो भने मुखमा अझै टेस्ट आइरहेको छ नि त मुखमा, फेरि कम्ती होस् तर खाँदा चाहिँ मुखमा टेस्ट आइरहेको होस् न, अझै खुवाउँ खुवाउँ।
आमाम अँ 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 यो चाहिँ पोलेर खाने मैले राखेको अघि नभ्याएर। अनि यहाँ मैले चाहिँ एकजना बेलामानकै साथी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अघिदेखि रोकेर राखेको छु, किन भन्दाखेरि अब पोलेर खानु एक्लै मजा आउँदैन नि त, त्यही भएर। यहाँ हड्डीहरू पनि छ, यसले बोसो मात्रै देखायो भन्नुहुन्छ ल, हड्डीहरू पनि छ यहाँ होइन। अब हेरौँ, अब ल छौँ होइन, चट्टैसँगले यसलाई खुर्सानी धुन्छु अनि म उहाँ पकाउँदैछु होइन। भाँडामा मिठो हुन्छ होइन, अब पहिला चाहिँ हामी सस्तै भाँडा पकाउँथ्यौँ, तर अहिले चाहिँ अब सस्तै भाँडा नाटक खेल्दाखेरि उतै राखेको छु क्या, नाटक हलमै छ। अनि त्यही भएर मैले आज चाहिँ कराईमा पकाउने सोच गरिरहेको छु।
ए अलि ठुलै चाहिने रहेछ कराई चाहिँ।
अनि विशेष गरी म चाहिँ भीम सरलाई म धन्यवाद दिन चाहन्छु। बेलायमानको साथी हुनुहुन्छ उहाँ चाहिँ भीम सुनार। विशेष गरी उहाँले चाहिँ भिडियोको लागि धेरै मलाई सल्लाह सुझाव दिइरहनुहुन्छ क्या, त्यही विषयमा उहाँ अहिले मसँग बोल्नुभयो नि, उहाँलाई म बिवानकै हो, तपाईँहरूकै घर छेउको हौ।
भीम सुनार भनेपछि कुन सेक्टरको हो पहिला? त्यही त भीम सुनार हाम्रो टोलमा त सुनारै
अँ त्यहीँनिर सुनारै हुनुहुन्छ नि त, चन्द्र सर अझै हुनुहुन्छ नि त। अनि उहाँ चन्द्र सरको आफ्नै पर्नुहुन्छ।
ए चन्द्र सर यहाँ टोलमा अटो कुदाउँछ नि भीम, त्यसो हो भने त अरे
अँ अनि उहाँले चाहिँ मलाई भिडियो हेरेर खोजेर आउनुभएको क्या। अब साथीहरू कति पढ्नुभयो होइन, कतिजना टिकटक लाइफमा भेटिन्छ, कति युट्युबमा भेटिन्छ, तर उहाँले चाहिँ आफै खोज्दै गर्दै आउनुभयो क्या।
भीम
अनि उहाँले चाहिँ मलाई सामान पनि ल्याइदिनु भएको रहेछ, माइक होइन, अनि स्ट्यान्ड ल्याइदिनु भएको रहेछ।
ए
धेरै सजिलो भयो नि त अहिले। पहिला मेरो अहिले हल्लिन्थ्यो भने अहिले अलिकति हल्लिनु पनि कम भयो।
हो, त्यस्तै धेरै सपोर्ट गरिरहेछ बाहिरबाट यस्तो भिडियो गर्ने।
सपोर्ट भइरहेछ, तर अब हामीले काम चाहिँ रेगुलर दिनु सकिरहेको छैनौँ, त्यही नै हो। विशेष गरेर त्यसो भन्दै अब म चाहिँ बेसी गफ नगरिकन पकाउनुतिर जान्छु र म चाहिँ क्यामेरा लागि सहयोग चाहिँ म हाम्रो रघु ब्रदरलाई माग्छु है त।
ल ठिक छ
अब चाहिँ म बाहिर जाँदैछु है, मेरो चाहिँ यस्तै छ।
ल।
अब म चट्टैसँगले खुर्सानीलाई धुन्छु है। मासु मैले अलरेडी धोइसकेको छु।
कराई बसाएर आगो नि रेडी
अघि पानी पनि उमालेर रेडी, सबै रेडी गरेको।
भइसकेको रहेछ।
तर विशेष गरी हाम्रो साथी हुनुहुन्थ्यो, उहाँसँग मेरो बोलाइ भयो नि त, त्यसले गर्दाखेरि चाहिँ जस उहाँले चाहिँ मलाई जति पनि भिडियोहरूमा जति अर्ग्यानिकपन आउँछ नि, उहाँकै सल्लाह सुझाव हो क्या। र उहाँलाई धेरै धेरै thank you so much. उतापट्टि चाहिँ मेरो सुँगुर कराइरहेको छ, पानी सुकिसकेको छ क्या।
हाम्रो यहाँ यता हाम्रो यो बाहिर चाहिँ अलिकति लाइटको अभाव जस्तो, र पनि हाम्रो क्यामेराले
यहाँ ल्याउनुहोस् त यता। यहाँ चाहिँ फेरि सकुवाको छ क्या, अस्ति हावा आउँदाखेरि भाँचेको थियो, त्यही चाहिँ ल्याएको हो।
यसलाई कता
अब यहाँ त्यतिकै गर्नुहोस् न, मैले चाहिँ खुर्सानी हाल्दैछु है, खुर्सानी नाम चाहिँ खुर्सानी हाल्दैछु है।
यो चाहिँ एकदम अर्ग्यानिक तरिकाले
अनि अजिना पनि थोरै, बेसी राम्रो हुँदैन नि त, थोरै यति भए भइगयो। अनि म यो हाल्दैछु मासु। ओहो पोलेको झन्डै हाल्दैछु।
है। यसलाई यता राखौँ। अस्ति हावा आउँदाखेरि चाहिँ पहिला हामी आउँदा हावा आउँदा चाहिँ के गर्थ्यौँ भने म चाहिँ सुकेको रुखमा बोक्रो खोजिन्थेँ क्या। अनि सुकेको रुखमा त्यसरी तपाईँहरू पनि हावा आउँदा खोज्नु भएको थियो।
हजुर।
मैले हावापानीको भिडियो पनि तपाईँहरूलाई युट्युबमा, फेसबुकमा, टिकटकमा देखाइरहेको छु। तपाईँहरूले पनि धुवाले अलिकति हान्यौँ, म पुऱ्याएर आउँछु।
लाइटको
यो चाहिँ मेरो तपाईँहरूलाई सधैँ देखाइरहेको चारो पकाउने ठाउँमा अर्ग्यानिक तरिकाले सखुवाको अस्ति बाँचेको आँखा सुकेको आँखाको। अब म नुन हाल्छु, सर बाल्छु। मेरो सुँगुर कराइरहेको छ उताले।
एउटा छ कि कतिवटा छ अहिले?
ठुलो एउटा छ,
ठुलो एउटा सानो दुइटा हाल्नुभएको छैन फेरि?
सानो दुइटा छ।
बच्चा त त्यो बेलामा त अलिक महँगै लाउनु भयो होला पाठालाई, कि अलिक घटेको थियो?
दुइटाले 11,000 लगाएको थिएँ।
महँगै परेछ नि अहिले, अलिक घटेको रहेछ है पाठाको, त्यस्तै सुन्दै थियो।
अहिले
5,000ले छोड्नै मान्दैन भन्छ, अहिले अलिक घटेको रहेछ हौ। मधुवाला एउटा ल्याउनु भयो होला होइन कि?
मैले मजाबाट ल्याएको। हाम्रो त दोकान, हाम्रो त नजिक
प्रायः अहिले त्यतैबाट ल्याउँछ सबैले, दोमकबाट भन्दा नि।
मधुमलै हो नि त। उयो दिनु
क्यामेरा बुझ्यौ, सही हुन्छ है मजाले गलेपछि।
होइन, हाम्रो ठुलो आमा र बोजूले मासु चाहिँ हाम्रो मासु होइन जुनै सब्जी पनि हाम्रो बोजूले साह्रो मिठो बनाउनु हुने। अनि हाम्रो जेठा मामा पनि हुनुहुन्थ्यो, साह्रो मिठो बनाउनु हुने। कान्छी छ्यामाले पनि मिठो बनाउनुहुन्छ।
कतिको हातै मिठो हुन्छ नि।
हेर्दा सादा हुन्छ होइन, तर यस्तो बवाल हुन्छ। खोइ यसलाई फुक्नुपर्छ क्या,
आगो त बल्दैछ कि, अलिक कोइला चाहिँ कम भएछ नि।
यो कोइला पनि फुक्नुपर्छ क्या, किनभने नि कोइला पनि फुक्यो भने चाहिँ धुवा बनाउँदैन नि त। लाइट नमान्नु त फेरि हुन्छ। उताको अब उयो गरौँ न मैले
अब सकिँदैछ।
यति चकचके छ मेरो सुँगुर, पाङ र पुङ पर्नु थालेको। सानो खुकुरी कहाँ राख्यो? हजुर
मामा म यहीँ छु है, आइहालेँ।
म त यहाँ खुट्टा हड्डी खुट्टी पकाएको। ओहो त्यसलाई चाहिँ मार्नु पर्ने बिर्सेछु।
65 केजी हो जम्मा चाहिँ।
आम्मा, 55को एस्टिमेट गरेको भएछ त हौ।
यहाँ हेर न कस्तो दामी
देखियो नि त। काट्ने छुरी ल्याउनु भएछ, त्यसलाई त पिस गर्नुपर्छ। माल त डढिसकेको।
भयो।
यसको उयो कहाँ छ?
यहाँ ल्याउनु त च्याट्टै हेर हो। ओहो, एक पिस त भएछ नि।
यहाँ छ।
यहाँ राखौँ होला हौ, यहाँ सजिलो होला है।
ल, कति हो? ले।
झन्डै झऱ्यो, झरेको त होइन नि।
होइन, अलि अर्ग्यानिक पलाइ छ, अलिअलि हुन्छ।
हाम्रो अचार पाक्ने क्रममै छ है। खुर्सानीहरू पाटस पुटुस निक्लिँदैछ भने यति चाहिँ आज यो कुला खान्छ।
काट्नु।
दामी पाएछ है,
ठिक्क पाएको छ। ओइ,
लड्छ है।
त्यस्तो गाह्रो हुँदैन।
बस लिउ न एउटा चाहिँ फलमा लिउ।
होइन, होइन, लिनु, पुरा म फेरि उयो।
तपाईँहरूले यसरी सुँगुर मासु को कसले पोलेर खानुभएको छ है, कमेन्ट गर्नु होला। अहिले यहाँ क्याम्पमा हुँदा, सातवटा क्याम्पमा हुँदा होइन, नेपालमा विभिन्न ठाउँमा जति पनि हेरिरहनु भएको छ सबैले सुँगुर मासु तपाईँहरूलाई कस्तो लाग्छ अनि यसरी पखाएको दाउरामा होइन आगोमा पोली खाँदा चाहिँ कस्तो महसुस भएको छ है। म त बबाल दामी भएछ। मेरो खाना रेडी भयो। यहाँ खानाको लागि एकदम कालो कराईमा मिठो तरिकाले बनाएको होइन। सब्जी पनि यहाँ टुप्पी पनि अलिअलि छ। सेट्टीसँगले हेर्नुहोस्, यहाँ छ है सुँगुरको अचार। हुँदैन मिलाउन
सानो पकाएर रातभरि रघु र दुईजना भएर के पकाएको?
अचार न्याउ खुट्टाको।
भात पो रहेछ त। ए।
भात होइन, खुट्टाको
लु भरे म लान्छु ल, यो चाहिँ रहेछ भरे।
भरे भरे लानु।
अहिले लानु, यहाँ म दिइरहेको छु। म खाना खाइपुग्दा पुगेर लगाइहाल्नुहुन्छ त।
पुऱ्याएर आउनु त हो नि के होइन।
ए भगवान्,
बिहान त खाने को म खाने।
मैले चाहिँ यहाँ अचार बाँड्दैछु है एकदम है,
भरे भरे बेलुका लान्छु न भाइ, भाइ बेलुका
खोइ खोइ कहाँ?
सबैले बाँडेर
लान्छु
ए धेरै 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 धन्यवाद छ है जमाई सरलाई।
खाएको राम्रो हुन्छ नि त, राम्रो हुन्छ नि त।
भाइ, म भरे बेलुका लान्छु ल।
राखिदिनु न फ्रिजमा हौ।
हो
बेलुका लान्छु, अहिले नै किन भात पनि खाएको ए रहेछ भनेर भयो, खाँदिनँ म।
भाउजूले चाहिँ बेलुका लानु। भाउजू अचार खाने? खान्न?
अँ भोस चिसो रहेछ, म यहाँ बसेँ।
सागको सब्जी बनाएर दिएन।
भातलाई
भरे हुन्छ।
सुँगुरको खुट्टा होइन, हड्डी खुड्डी बोसोहरू सबै मिलाएर पहिला हाम्रो
पानी
के हो?
पानी
ठुलो ठुलो आमाले होइन बोजूले साह्रो बनाउनु हुन्थ्यो क्या।
अनि त्यो पानी त्यही भयो ठुलो खान्छ पानी
एकदम म मिस गर्छु हाम्रो बोजू ठुलो आमा होइन, मिजाए भन्छ मगर भाषाबाट चाहिँ, उहाँहरूले जहिले बनाउनु हुन्थ्यो क्या। अनि अब उहाँहरूले जस्तो टेस्ट त बनाउनु सकिँदैन होइन, त्यही पनि अब एकचोटि बनाएर खाउँ न भन्ने, हेरौँ कस्तो भयो।
खाने।
अब दामी भएछ आमा। भाउजू
खोर्सानी दामी।
ल भाउजू मिठो भयो, बबाल दामी भएछ क्या। टक्क 12 बजीसम्म पकाएको मैले।
काँक्रा चाहिँ फ्रिजमा राखेको भने चाहिँ म बनाएर राख्नु भुइँमा सबै आमा खान्न, सबै भइसकेको छ त नि।
लालु
गर्मी खानु बिर्सिहाल्छ नि काँक्रा चाहिँ।
पहिला हामीले पैसा नभएर माछाको लो 10 रुपियाँको त क्या पखाएर सर किनेर खान्थ्यौँ, त्यो पनि यस्तो मिठो हुन्थ्यो। त्यो पलहरू होइन, दुःख भए पनि रमाइलो मजा थियो क्या, एकदम अविस्मरणीय छ।
म दुईवटा तिनवटा पकाउँछु।
हाम्रो बोजूले सुँगुर काट्दाखेरि बट्टामा लाउनुहुन्थ्यो क्या, पुरा दामी हुन्छ।
सुँगुर राखेर बटन लाउनुहुन्थ्यो।
सुँगुरको त्यो बोसो हुँदैन, खारेर राख्नुहुन्थ्यो। हामीलाई मगर भाषाबाट चाहिँ मेसोस भन्छ नि त, बबाल दामी रहेछ। टुप्पीमा पनि हाल्दै खान्थ्यौँ उनीहरूलाई।
अलिकति अलिकति मैले मासु मजाले लाग्नु मन पर्दैन,
हड्डीमा चाहिँ त्यसको लागि
अर्को टेस्ट छ नि त अजिमाको।
गुलियो गुलियो हुन्छ नि, फेरि बानी भइसक्यो त्यो मिठो।
खोर्सानी सँगै खाएको। तपाईँ
यस्तो गरेर खाएपछि कति त कडा हुने त यस्तो भएपछि
के अनि पुरा खानु चाहिँ तपाईँ
बेला बेला खानुपर्छ,
मलाई झोलचाल खाएको छु।
यति नै खानु होला, अरू फ्रिजमा हालेर राख्नुपर्छ।
खान यो भयो।
अचार कसले भन्नु र,
छ।
बिरालोले पनि खाएन पिरो भएर।
नाम पनि फुलमाला अरे, सिङ्गे धुपको
के हो?
कुकुर छैन, तिनीहरू पनि राखिदिनु पऱ्यो यसले त।
खाना।
कसले खाने?
भात खानु।
अलिकति कुकुर हाल्छु नि थोरै, यस्तो होइन नि कम।
यो चाहिँ कुखुरा दिनु पर्यो।
भाषामा डिप पिरो भएर खाएन। के भन्नुभयो हजुर? भन्नु न के हो? खा यो माम खा। मलाई यता दिनु पऱ्यो। अहिले यहाँ मैला गर्नु भाउजूले कराउँछ। यहाँ आइज, नखाने नि साङ्ग्रे कहाँ गएछ? एकछिन हे के छ र हतारै कुनै खाने छैन कसो। ल म गएको ल अब। कहाँ हिँड्थेँ।